जति पनि मण्डलीहरू हुनुहुन्छ हाम्रो एल्डर बाबु, एल्डर आमा, पास्टर आमा, सबैमा जय मसीह। ठिकै हुनुहुन्छ, आरामै छ होइन? यो किनभने हाम्रो प्रभु त्यही खालको हुनुहुन्छ। प्रभु चाहिँ यस्तो परमेश्वर, हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो होइन, संसारमा कहीँ नभएको होइन, कुनै शक्तिले पनि नजित्ने, कुनै अब एउटा सुन्दरताको वर्णन गर्दा होस् या अब हामीले के कुराको इच्छा लाग्छ वर्णन गर्नु होइन, सबैभन्दा उच्चमा हुनुहुने हाम्रो परमेश्वर चाहिँ तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। आमेन। अन्त परमेश्वर चाहिँ यति माया गर्नुहुन्छ किनभने उहाँले चाहिँ मानिस जातिलाई चाहिँ होइन आफ्नै हातले मुछेर होइन एकदम मेहनत गरेर बनाउनु भएको हो नि त। अन्त धेरै माया गर्नुहुन्छ प्रभुले तपाईँलाई। प्रभुले चाहिँ मलाई धेरै माया गर्नुहुन्छ। यो कुराहरू तपाईँले जहिले भन्नुहोस् कि प्रभुले मलाई धेरै माया गर्नुहुन्छ। यो सबै कुराहरू परमेश्वरले मुखले बनाउनु भयो, तर मलाई चाहिँ परमेश्वरले आफ्नै हातले मेहनत गरेर बनाउनु भयो। त्यही कारण प्रभुले मलाई धेरै माया गर्नुहुन्छ। तपाईँहरू आफै अलिकति यो कुराहरू विचार गर्नु सक्नुहुन्छ कि तपाईँले आफै मेहनत गरेको चिज तपाईँलाई कति इम्पोर्टेन्ट लाग्छ, अनि त्यही चिज कसैले दियो अथवा काहीँ तपाईँले भेट्नुभयो भने त्यो कति इम्पोर्टेन्ट लाग्छ, त्यो फरक हुन्छ। त्यही चिजमा आफूले मेहनत गरेको चिजलाई यति धेरै प्रेम हुन्छ नि, त्यो चाहिँ प्रेम चाहिँ परमेश्वरले वास्तवमा तपाईँ मलाई गर्नुहुन्छ। आजको दिन हामी एउटा वचनको खण्डलाई एउटा हेर्नेछौँ होइन। हामी टक्कै अब बाइबल नयाँ नियममा पल्टाउनेछौँ। नयाँ नियममा हामी उसको लुकाको पुस्तक निकाल्नेछौँ भनेर होइन, लुकाको पुस्तक निकाल्नुहोस् भन्दा ए म त लुकाको छुइनँ नभन्नुहोस् होइन। सुसमाचार लुका उसको 12 अध्यायको तपाईँले 32, 33, 34 पढिदिनुहोस् कसैले।
सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सम्पत्ति बेचेर दान देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ, स्वर्गमा कहिले नष्ट नहुने धन स्वर्गमा सञ्चय गर, त्यहाँ चोर आउँदैन र किरा पनि लाग्दैन। किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन
हुनेछ, त्यहीँ तिम्रो मन पनि छ। आमेन। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। म प्रार्थना गर्छु। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महान परमेश्वर, आज हामीसँग हुनुहुन्छ पवित्र आत्मा। यो वचन पढिएको छ प्रभु, पढिएको वचनमा प्रभु सुनाइमा बोलाइमा परमेश्वर तपाईँले आशिष दिनुहोस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद परमेश्वर, येशूको नाउँमा आमेन। हालेलुया, हालेलुया। यहाँनिर तपाईँहरूले होइन एउटा तपाईँहरूलाई एउटा उत्साह छ, यहाँ एउटा तपाईँहरूले पाउन सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँनिर एउटा परमेश्वरको वचन सबैले मनमा लिनुहोस् कि परमेश्वरको एउटा मलाई यो वचन हो, मेरो लागि यो वचन हो, जो चाहिँ मेरो शक्ति बढाउनको निम्ति यो परमेश्वरको वचन हो। तपाईँको शक्ति बढ्दैछ यसले, मेरो शक्ति बढिरहेको छ, मेरो बल बढिरहेको छ, मेरो ताकत बढिरहेको छ। जब तपाईँ निराश हुनुहुन्छ नि, तब परमेश्वरको वचनकोले तपाईँलाई एकदम एउटा सुन्दर एउटा तपाईँको मुस्कान दिन सक्छ। त्यो दिन्छ प्रभुको वचनले, किनभने वचन त्यही खालको हुन्छ, परमेश्वरको वचन सत्य हुन्छ। यहाँनिर भनेको छ होइन, साना बगल हो, नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूको पिताको शुभेच्छा छ। अब हामी किन त्रासित हुने, किन डराउने होइन? अब हामी जब प्रभुमा भइसकेपछि हामीले चाहेको कुरा के हो? प्रभुको निम्ति हामीले प्रार्थना गरेर चाहेको कुरा चाहिँ के हो? प्रभुले चाहिँ हामीलाई के को लागि, प्रभु परमेश्वरले तपाईँलाई के को लागि बनाउनु भयो? परमेश्वरले तपाईँलाई किन सृष्टि गर्नुभयो अथवा किन यस ठाउँमा अहिले ल्याउनु हुँदैछ प्रभुले? प्रभुको योजना तपाईँमा ठुलो छ प्रियहरू, किनभने परमेश्वरको योजना चाहिँ नि असल छ नि त। परमेश्वरले कहिले पनि त्यसै छोड्दैन। यहाँ पनि भनिरहेको छ, तिमीहरू किन डराउँछ? तिमीहरूलाई त परमेश्वरले उहाँ साँच्चै नै राज्य त दिन हुँदैछ त। अथवा तपाईँहरूले चाहेको के हो प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ त? तपाईँहरूले यहाँ किन बोलाउनु भयो प्रभुले? तपाईँहरू किन निराश हुँदै हुनुहुन्छ? त तपाईँले चाहेको कुरा परमेश्वरले दिँदै हुनुहुन्छ, किन निराश हुँदै हुनुहुन्छ आज? किन डराउँदै हुनुहुन्छ? किन हताश हुँदै हुनुहुन्छ? परमेश्वरको राज्य जहाँ चाहिँ स्वर्गीय राज्य जहाँ चाहिँ कहिले पनि मृत्यु हुँदैन, जहाँ चाहिँ आनन्द छ, जहाँ सुख छ, जहाँ शान्ति छ, जसमा तपाईँलाई कहिले पनि निराश हुँदैन, दुःख हुँदैन, कष्ट हुँदैन, त्यो राज्य त प्रभुले तपाईँलाई साँच्चै नै राखिदिनु भएको छ। त्यो राज्यको निम्ति त तपाईँलाई एउटा सिटहरू राखिदिनु भएको छ। तपाईँको निम्ति, एउटा मेरो निम्ति परमेश्वरले त्यो दिनुभएको छ। आज हामी किन चिन्तित हुने? तिमीहरूको सम्पत्ति बेचेर भिक्षा देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलोहरू बनाऊ, कहिले नसक्ने धन स्वर्गमा सञ्चय गर, जहाँ न त चोर नजिक आउँछ न किराले नष्ट गर्छ, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुनेछ। आमेन। यस्तो शान्ति दिँदै हुनुहुन्छ नि प्रियहरू प्रभुले तपाईँलाई, जहाँ चाहिँ प्रभु तपाईँलाई कहिले पनि डर पनि हुँदैन, यो यस्तो हुन्छ उस्तो हुन्छ, मैले भोलि यो गर्नुपर्ने त्यो गर्नुपर्ने, कुनै कुराको यो तपाईँहरू चिन्ता छैन। यस्तो राज्य तपाईँलाई दिँदै हुनुहुन्छ, यस्तो खुसी दिँदै हुनुहुन्छ प्रभुले तपाईँलाई। त तपाईँसँग के छ प्रभुलाई दिनुपर्ने कुराहरू? त्यो चाहिँ प्रभुलाई आज दिनुपर्छ। अनि परमेश्वरको राज्यमा हैन, त्यहाँनिर जानको निम्ति तपाईँले के चाहिँ गर्नुपर्ने हुन्छ हैन? आज हामीले के गर्नुपर्ने हुन्छ यहाँनिर भनेको छ हैन, आफ्नो थोत्रो नहुने थैलोहरू बनाऊ, कहिले नसकिने धन स्वर्गमा सञ्चय गर, जहाँ न त चोर नजिक गर्छ न किराले नष्ट गर्छ। हेर्नुहोस् त, कुनै कुराको चिन्ता हुने छैन। आज प्रभुले दिँदै हुनुहुन्छ तपाईँको निम्ति, आज परमेश्वरले तपाईँको निम्ति, आज परमेश्वरले मेरो निम्ति चाहिँ, मेरो निम्ति यस्तो चिज दिँदै हुनुहुन्छ नि, जो चाहिँ यस्तो चिज दिँदै हुनुहुन्छ जो चाहिँ कहिले पनि दुःख छैन, कहिले पनि डर छैन। किन डराउने? आज म किन डराइरहेको छु? आज तपाईँहरू किन डराइरहनु भएको छ? आज तपाईँहरू किन निराश भइरहनु भएको छ? अब नहुनुहोस् प्रियहरू, तपाईँको निम्ति, हाम्रो निम्ति चाहिँ प्रभुले यस्तो चिज दिँदै हुनुहुन्छ नि, जहाँ चाहिँ कहिले निराश हुने छैन, जहाँ चाहिँ आनन्दै आनन्द हुनेछ। त्यो नाम हो स्वर्ग। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर चाहिँ यस्तो परमेश्वर हो, परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ हैन, जहाँ चाहिँ कहिले पनि भन्नु भएन कि आफ्नो छोराछोरीलाई साँच्चै नै उहाँले कहिले पनि, येशूले चाहिँ त्यत्रो कष्ट सहनु हुँदा पनि कहिले पनि यस्तो उस्तो भनेर कसैलाई पनि भन्नु भएन होला सायद हैन, बाइबलमा हामी त्यो पाउँछौँ। त्यो हामीलाई प्रेम गर्नुहुन्छ उहाँले, हामीलाई माया गर्नुहुन्छ उहाँले, किनभने उहाँले आफ्नै हातले हामीलाई सृजनु भएको छ। आज प्रभुले यस्तो चिजहरू पनि भनिरहनु भएको छ, दिइरहनु भएको छ कि तपाईँलाई। आज मलाई यस्तो भनिरहनु भएको छ जहाँ चाहिँ कहिले राज्य चाहिँ अन्त्य हुँदैन, जहाँ तपाईँले कहिले पनि दुःख पाउने छैनौँ। हाम्रो प्रभु त महान प्रभु हुनुहुन्छ, संसारमा भएका सबै चिजहरूभन्दा पनि महान हुनुहुन्छ हाम्रो प्रभु। आज हामी किन निराश हुनेछौँ? आज हामी किन डराउने, किन हतोत्साहित हुने, आज हामी किन निराश हुने? परमेश्वर आज हामीसँग हुनुहुन्छ। यहाँनिर हामी अर्को पदलाई हामी हेर्नेछौँ। प्रेरित 12को, प्रेरितको पुस्तकलाई हामी हेर्नेछौँ। प्रेरित 12, त्यहाँ प्रेरित 12को 7 कसैले पढिदिनुहोस् त।
परमप्रभुका एउटा दूत तिनको नजिक उभिएर कोठामा एउटा ज्योति चम्क्यो। उनले पत्रुसको कोखामा हिर्काएर छिटो उठ भनेर तिनलाई उठाए। अनि तिनका साङ्लाहरू तिनका हातबाट खुस्केर खसे।
आमेन। यहाँ एउटा यस्तो रोचक कुराहरू छ यहाँनिर। यहाँ तपाईँले सर माथिबाट 12 अध्याय पढ्नु भने पत्रुसलाई चाहिँ झ्यालखानामा हालेको हुन्छ। यो तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। त्यही प्रभु चाहिँ कस्तो परमेश्वर हो भने पनि हिजो पनि त्यही परमेश्वर, आज पनि त्यही, अनि भोलि पनि त्यही हुनुहुन्छ। हिब्रू 13:8 यो लेखेको छ, हिजो आज भोलि सदा सर्वदा एक समान हुनुहुन्छ है प्रभु परमेश्वर, होइन? प्रभुले यति धेरै वास्ता गर्नुहुन्छ। प्रभुले तँ धनी, तँ गरिब, तँ फट्टा, तँ के, यस्तो कुराहरू भन्दैन प्रभुले, यस्तो कुराहरू भन्दैन। सामरी स्त्रीको होइन हातबाट पानी खानुभयो। तपाईँहरू बाइबलमा हेर्नुभयो भने एउटा यहोशूमा हामी पाउँछौँ होइन, यहोशू तपाईँको त्यो 1-2 अध्यायतिर त्यहाँ के छ भने त्यो यरीहोलाई एट्याक गर्नको निम्ति होइन, यरीहो चाहिँ अब प्रभुले त्यो भन्नुभयो होइन यहोशूलाई, अब त यो यरीहो, यो राज्य चाहिँ अब कब्जा हुँदैछ, परमेश्वरको हुँदैछ, परमेश्वरको अधीनमा हुँदैछ भन्दाखेरि अब त्योनिर त्यहाँको मानिसहरूले त्यहाँलाई अब आक्रमण गर्नुपर्ने त्यहाँ गएर होइन, त दुईवटा जासुसी मानिसहरू पठाउँछ के यहोशूले त्यहाँनिर यरीहोमा हेरेर आइज भनेर। तर उनीहरू ठ्याक्कै प्रभुले चाहिँ कहाँ पठाउँछ भने एउटा बेसिया घरमा पठाउनुहुन्छ। त प्रभुले कहिले पनि तँ सानो, तँ ठुलो, तँ धनी, तँ गरिब भन्दैन के प्रियहरू। यो कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ। आज हामी एउटा नर्मल मान्छेसँग प्रभु कसरी आउनुहुन्छ? म एउटा नर्मल मान्छे छु, म एउटा साधारण मान्छे छु, न मैले प्रभुको निम्ति कुनै काम अचम्म काम गरेको छु भनेर प्रभु चाहिँ मसँग चाहिँ कसरी आउनुहुन्छ, प्रभुले मलाई कसरी आशिष दिनुहुन्छ भन्ने कुराहरू हामी यो कुरा नसोचौँ, किनभने प्रभु यस्तै परमेश्वर हुनुहुन्छ, कहिले पनि छुट्याउनुहुन्न प्रभुले। त्यहाँनिर एउटा वेश्या घरमा पठाउनु भएको छ प्रभुले आफ्नो जासुसलाई। त्यो वेश्या घरमा पठाउँदा नि त्यो वेश्याले त्यो लुकाएर राख्छ क्या उनीहरूलाई, त्यो दुईजना जासुसलाई। उनीहरू अब त्यो यरीहोको त्यो राजा खोज्दै आउँछ उनीहरूलाई, अनि उनीहरूले भन्छ यहाँ त छैन, यताबाट अघि गइसक्यो भनिदिन्छ, तर उसले कौसीमा लुकाएर राखेको हुन्छ। प्रभु चाहिँ हाम्रो त्यस्तो महान परमेश्वर हुनुहुन्छ। त्यो कहिले पनि प्रभुले ला प्रभुले मलाई त गर्छ क्या भने सबैहरू शङ्कै नगर्नुहोस्। परमेश्वर हिजो पनि त्यही हुनुहुन्छ, आज पनि त्यही हुनुहुन्छ, भोलि पनि त्यही हुनुहुन्छ नि प्रियहरू। कहिले पनि छोड्नुहुन्न क्या परमेश्वरले हामीलाई। यहाँनिर पत्रुसको जीवनमा एउटा यस्तो छ त परमेश्वरको यो वचन चाहिँ आज तपाईँले मेरो निम्ति हो भनेर तपाईँले पढ्नुहोस्। हामी जहाँ पढ्छौँ, जहिले पढ्छौँ परमेश्वरको वचन, आज यो वचन चाहिँ मेरो निम्ति, मेरो जीवनमा यो वचनले काम गर्नुपर्छ। यो कुराहरू तपाईँहरू वचन पढ्नुहुन्छ अथवा जो कोहीले वचन पढ्नुहुन्छ त्यो वचन चाहिँ आफ्नो निम्ति हुनेछ। सङ्गति अथवा प्रार्थनामा तपाईँहरू जहाँ जानुहुन्छ त्यो कोही मानिसको निम्ति तपाईँ परमेश्वरको निम्ति जानुहोस्। ए त्यो मानिसकोमा त्यस्तो छ, घरेलु सेवामा त म जानै मन लाग्दैन, त्यो चर्चमा त्यस्तो छ, म त जानै मन, यो चाहिँ परमेश्वरमा राज्यमा चल्दैन प्रियहरू। महिमा तपाईँले कसको गर्नुहुन्छ, प्रशंसा तपाईँले कसको गर्नुहुन्छ, आराधना तपाईँले कसको गर्नुहुन्छ? आज हामीले कसको आराधना गर्नुपर्ने हो यो कुरा छुट्याउन सकिरहेको छैनौँ। एउटा मान्छेको गर्ने हो कि एउटा परमेश्वरको गर्ने हो आराधना? एउटा साधारण मानिसहरूको दुश्मनी परमेश्वरको राज्यमा तपाईँलाई भारी पर्छ प्रियहरू। त्यो हुँदैन, किनभने परमेश्वर एक समान हुनुहुन्छ। सङ्गति हामीले परमेश्वर गर्नुपर्छ। आमेन। महिमा हामीले परमेश्वरलाई दिनुपर्छ। पत्रुसको जीवनमा यहाँनिर अब त्यहाँनिर अब हेरोद राजाले चाहिँ नि अब उर्दी गरेर अब उसले परमेश्वरको यो मान्छेहरूलाई त अब समाएर अब हामीले जेल हाल्नुपर्छ। त्यतिकै अब हाले, थुप्रैले हाले, पत्रुसको पनि पालो आयो, जेल हाल्यो, पत्रुसको पनि झुन्डाउने पालो आयो होइन, उसलाई पनि अब झुन्डाउने, ताराले हान्ने, के गर्ने अब जीवनमा अब त्यस्तो यस्तो यस्तो हुन्छ होइन। अनि जब उसलाई अब भोलि जस्तो अब त्यो सभाघरमा लानु छ, जस्तै त्यो अब के गर्ने, अब उनीहरूले सजाय दिने, आज चाहिँ जेल हाल्दाखेरि होइन, जेल हालेको छ पत्रुसलाई। अनि त्यहाँ जेल हाल्दाखेरि यहाँनिर एउटा रोचक कुराहरू छ। यो पत्रुसको जीवनमा होइन, परमेश्वर तपाईँको जीवनमा पनि आउनुहुन्छ क्या, तपाईँसँग पनि परमेश्वर हुनुहुन्छ, किनभने पत्रुससँग हुने परमेश्वरकै हामीले आज आराधना गरिरहेका छौँ। आमेन। अनि यहाँनिर अब के गर्ने त भन्दाखेरि यहाँनिर साथमा प्रभुको एउटा दूत तिनको नजिक आयो। यहाँनिर तपाईँहरूले 12:1 पढ्दै जानु भने यो सबै पाउनुहुन्छ यो साथमा चाहिँ। अनि नजिक अब प्रभुको एउटा दूत त्यतिखेर अब पत्रुस त अब परमेश्वरमा त अब भयङ्कर छ होइन, परमेश्वरले एकदम परमेश्वरको आराधना गरेको छ, परमेश्वरमा ऊ एकदम उहाँको प्रशंसा गरिरहेको छ। अनि उहाँलाई कोखामा छ्यासै एक लाती हान्यो दूतले, जुरुक्क उठेर हेऱ्यो, अनि आइज मेरो पछि आइज, तँ चुप्प लाग भन्यो होइन। पछि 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 गयो। पत्रुसले सोचिरहेको छ सपनामा छु म सपनामा छु। पत्रुसलाई त्यो बाँधेका त्यो साङ्लीहरू पनि आफै झऱ्यो भुइँमा। अनि जब उनीहरू क्रस गरेर त्यो गेटबाट जाने बेलामा त्यो गेटको दैलो पनि आफै खुल्यो। त्यहाँदेखि स्वर्गदूतहरू हराए अनि उसको होस आयो, प्रभुले मलाई गाइड गरेको रहेछ। उसको यो मनमा यो चिन्ता भयो। आज त्यही परमेश्वर हुनुहुन्छ। तपाईँ दुःखमा हुँदा नि, तपाईँ सङ्कटमा हुँदा नि, त्यही पत्रुसलाई प्रेम गर्ने परमेश्वरकै आराधना गरिरहेको छौँ क्या आज हामीले। आउनुहुन्छ प्रिय परमेश्वर। यो नसोच्नुहोस् म जस्तो म प्रार्थना पनि गर्न जान्दिनँ होइन, म अब भर्खर भर्खर चर्च जाँदैछु, म अब यस्तो मानिस छु उस्तो मानिस छु, प्रभुले चाहिँ मलाई गर्छ के हो भन्ने त्यो कुराहरू कहिले तपाईँले नलिनुहोस् मनमा। परमेश्वरले धेरै माया गर्नुहुन्छ तपाईँहरूलाई, जो कोहीलाई पनि परमेश्वरले धेरै माया गर्नुहुन्छ, किनभने परमेश्वरले साँच्चै नै आफ्नै हातले बनाउनु भएको छ। त्यहाँदेखि पत्रुस त अब झ्यालखाना परेको छ। पत्रुसको लागि फेरि यस्तो प्रार्थना भएको हुन्छ त्यहाँ घरमा गाउँमा होइन, जहाँनिर दुई चारजना भेला भएर यस्तो प्रार्थना गरिरहेछ पत्रुसको लागि, पत्रुस चाहिँ अब छुट्नुपर्छ। यो प्रार्थनाको प्रत्युत्तर पनि हुनसक्छ प्रियहरू। अनि जहाँ प्रार्थना भइरहेको थियो त्यो घरमा सट्ट जाँदाखेरि सबै मान्छे अत्तालिन्छ क्या, ऊ कसरी आयो मान्छे, जेलमा भएको मान्छे अब रातिउँदी कसरी आयो? अनि उसले सबै बेली विस्तार भनिदिन्छ। आज पत्रुसलाई झ्यालखानाबाट निकालेर ल्याउने, फलामे ढोकाहरू तोडेर ल्याउने परमेश्वर आज हामीसँग हुनुहुन्छ। आमेन। त्यही परमेश्वर हुनुहुन्छ प्रियहरू। अनि परमेश्वर पत्रुसको जीवनमा अथाह काम गर्ने मान्छेले मेरो जीवनमा काम गर्नुहुन्न। पत्रुसले आराधना गरेको परमेश्वरलाई मैले आराधना गरिरहेको छु भने के आज प्रभुले मलाई त्याग्नुहुन्छ? एउटा वेश्यालाई, एउटा कर उठाउने त्यो जक्कैलाई, त्यो एउटा पापीलाई त परमेश्वरले यति धेरै वास्ता गर्नुभयो। वा म त त्यस्तो त मैले गरेको छुइनँ नि परमेश्वर। अब तपाईँहरूले त्यति त गर्नुभएको छैन नि। कसैलाई झुक्काएर ठगेर डबल सिङ्गल ल्याउनु डबल लिएर त्यो त हामीले गरेको छैन नि, छैन प्रियहरू, पक्कै पनि। त्यस्तोलाई त परमेश्वरले प्रेम गर्नुभयो। पावल प्रेरितलाई हेर्नुहोस्, क्रिस्चियनहरूलाई त कुटेर मार्ने मान्छे, त्यस्तोलाई त परमेश्वरले प्रेम गर्नुभयो। आज के हामीलाई गर्नुहुन्न? किन लाचार हुनेछौँ हामी? किन आज हामी लाचार भइरहेका छौँ? आज हामी किन निराश भइरहेका छौँ? प्रभुले प्रेम गर्नुहुन्छ। संसारको सबै थोकहरूमा, सबै यो चिजहरूभन्दा पनि, यो सबै शक्तिहरूभन्दा पनि परमेश्वर चाहिँ महान हुनुहुन्छ। आज हामीले प्रार्थना गर्नुपर्ने एउटा ठुलो मण्डलीले खुरुन्दार प्रार्थना गर्नुपर्ने एउटा विषय खडा भएको छ। आज हामी मण्डलीले त्यो प्रार्थना गर्नुपर्छ। मण्डलीले त्यो कुराहरू अब थाहा पाउनुहुनेछ। प्रार्थना कहाँ गर्नुपर्ने, कसरी गर्नुपर्ने, के को लागि गर्नुपर्ने, योहरू अब हामी बुझ्दै जानेछौँ। खुरुन्दार प्रार्थना गर्नुपर्छ। प्रेरितको मण्डलीहरू थिए नि जो एक समान भेला भएर खुरुन्दार प्रार्थना गर्थे, संसारको सबै शक्तिहरू भागेर जान्थ्यो। हामी हालेलुया। हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो नि, एउटा स्वर्गदूतले 83,000 सैनिक चाहिँ छप्काएर हिँडेको हो। फेरि हिजकिया राजाको पालामा एउटा स्वर्गदूतले 83,000 सैनिकहरू मारिदियो। हिजकियाले पुकारे, ओ प्रभु, म त हारिसकेँ, तपाईँको राज्यको निम्ति त मै मात्रै छु त, तपाईँले आराधना गर्ने राजा, अब के गर्ने, अब मलाई पनि यिनीहरूले जित्न आँटिसक्यो, अब के गर्ने प्रभु? प्रार्थना गर्दाखेरि जसले चाहिँ 15 वर्ष आयु पनि थपि, जसलाई चाहिँ 15 वर्ष आयु पनि दिनुभयो, त्यही राजालाई एउटा स्वर्गदूतले त्यत्रो सैनिकहरू उडाइदिने परमेश्वर हुनुहुन्छ आज। त्यही परमेश्वरको आराधना हुँदैछ आज। एलियाले चाहिँ त्यो डाँडामा कस्तो खालको प्रार्थना थाहा छ? सबै त्यहाँका मूर्ति पूजकहरू भेला भए, त्यहाँका सबै पुजारीहरू आए। यो घटना त हामी मण्डली सबैलाई थाहा छ। फेरि सबै उहाँको त्यो शक्तिशाली पुजारीहरू नि, अब यो शैतानी पावर भएकोहरू सबै आए, त्यहाँ प्रार्थना गरे, अब पालो तिमीहरू पहिला गर।
परमेश्वर बाहेक सत्य त कोही छैन नि त अरू। यो त एलियालाई थाहा छ, यो तपाईँलाई थाहा छ। संसारको कुनै पनि यो मूर्ति पूजकले स्वर्ग लाँदैन प्रियहरू। अनि तिनीहरू गरे, रुए, कराए, आफ्नो जिउभरि चोट पारे, आए, के गरे, उनीहरूको लु बलि चढाऊ भने रातभरि भोकै तिर्खाइ उफ्रेको छ, उफ्रेको छ, कराएको छ, कराएको छ। एलिया त जिस्काउँछ क्या, तिमीहरूको त्यो भगवान् अलिक कान सुनेन होला, सुतिरहेको छ, अलिक साह्रो कराऊ भनिदिन्छ उसले क्या एलियाले। यस्तो डेन्जर डेन्जर पुजारीहरू आएको छ त्यहाँ, यस्तो खतरा खतरा पुजारीहरू आएर त्यहाँ प्रार्थना गरेको छ, तर त्यो बलि उनीहरूले ग्रहण गरेन। सत्यता छैन नि त प्रियहरू, त्यो झुटो कुरा हो, त्यो शैतानिक कुरा हो, जसले चाहिँ परमेश्वरमा तुलना पनि गर्न मिल्दैन, जसले चाहिँ परमेश्वरको बराबरी पनि आउन सक्दैन। ती कुराहरूलाई त संसारलाई त परमेश्वरले जितेर पुनरुत्थान हुनुभएको, मृत्युलाई जित्नु भएको भनेपछि त्यो साधारण कुराहरू लिनुपर्छ। आज जब रात पर्ने बेला भयो, उनीहरू दिनभरि कराए, थकित भए, भोकै तिर्खै नाङ्गै उफ्रे, शरीरभरि चोट कराए, उनीहरूको बलिलाई ग्रहण भएन उनीहरूको भगवान्द्वारा। जब एलियाले परमेश्वर अब प्रार्थना गर्छ उनले एलियाले, म यहाँ छु, तपाईँको उसले विधिवत रूपमा वेदी तयार गर्छ। अब यो यति मानिसहरूको माझमा छु म, तपाईँले यो वेदीलाई ग्रहण गर्नुहोस्। प्रार्थना गरेको हुन्छ माथिबाट होइन, त्यो आगो, त्यो वेदी आगो बल्छ, त्यो के के हुन्छ त्यो नै हामीले यो शमूएलको किताबमा पाउन सक्छौँ त्यो कुराहरू, ए राजाको किताबमा होइन। अनि त्यो त्यतिखेर परमेश्वरले ग्रहण गर्नुहुन्छ। त्यहाँदेखि सबै पुजारीहरू छक्क पर्छ, त्यो उफ्रिने पुजारीहरू होइन, अनि कतिले त दण्डवत पनि गर्छ। आज यस्तो हुन्छ, हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो। हामीले यो संसारको कुराको निम्ति खासै त्यो त्यति ठुलो भयानक हो भनेर हामीले चिन्ता नलिउँ होइन, परमेश्वरमा प्रार्थना गरौँ। यहाँनिर हामी एउटा हितोपदेश 4:23 पढौँ त, अनि म अन्त्य गर्नेछु। परमेश्वरमा डर होइन, शान्ति छ प्रियहरू।
हितोपदेश 4:23।
हजुर,
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
आमेन, आमेन।
आमेन।
अब परमेश्वरमा हुनुपर्ने कुराहरू चाहिँ सारा जीवनको, तपाईँको जीवनको मूल चाहिँ के हो? अब मैले गर्नुपर्ने के हो, तपाईँले गर्नुपर्ने के हो? कसैलाई त्यस्तो खराबी नसोच्नुहोस् प्रियहरू, कसैको सामुन्ने त्यस्तो अप्ठ्यारो नसोच्नुहोस्। परमेश्वरले भन्नुभएको छ, तँ किन डराउँछस्, तेरो निम्ति त मैले एउटा राज्य तयार गरिसकेको छु, तँ नडरा, किनभने म तँसँग छु। यशैया 41:10 पनि भन्छ, तँ किन डराउँछस्, म तँसँग छु। आज यति परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, संसारको सबै थोकहरूमा महान परमेश्वर, जो एलियाले प्रार्थना गर्छ, के के प्रार्थना गर्छ, त्यो बलिलाई ग्रहण गर्ने परमेश्वर हुनुहुन्छ आज हामीसँग। किन डराउने? हामी नडराउँ, निराश नहौँ, हाम्रो हृदयलाई सुरक्षित राखौँ। आज हामीले के गर्नुपर्छ के गर्नु पर्दैन त्यो सुरक्षित राखौँ। त्यो सारा हाम्रो जीवनको मूल हो, त्यो चाहिँ हाम्रो जीवनको खुसी हो, त्यो चाहिँ हाम्रो जीवनको एकदम सुन्दरता हो, त्यो चाहिँ हाम्रो जीवनको त्यो एउटा चाबी हो प्रियहरू, जहाँ हामीलाई दुःख हुँदैन, कष्ट हुँदैन, सङ्कट हुँदैन, संसारको शक्तिले हामीलाई जित्न सक्दैन। जब हामी हाम्रो हृदयलाई हामी परमेश्वरमा खोल्छौँ नि, जब हाम्रो हृदयलाई हामी एकदम कसैको निम्ति त्यस्तो खराब सोच्दैनौँ नि, परमेश्वरको निम्ति हामी सोच्छौँ नि, तब याद गर्नुहोस् प्रियहरू, तपाईँलाई नसोचेको आशिषहरू परमेश्वरले दिनुहुन्छ। आज हामीलाई परमेश्वरले नसोचेको आशिषहरू दिँदै हुनुहुन्छ, दिनुहुन्छ। त्यसैले यहाँ बोलाउनु भएको छैन प्रियहरू। यो कुरा चाहिँ याद गर्नुहोस् आज मण्डली, हामीले याद गर्नुपर्छ। त्यसै तपाईँलाई यहाँनिर 2 घन्टा परमेश्वरले राख्नु भएको छैन। जिउँदो परमेश्वरको आराधना गर्ने आराधकहरूलाई नि परमेश्वरले त्यसै कहिले पनि छाड्नुहुन्न। आमेन। त्यसै कहिले पनि छाड्नुहुन्न, किनभने परमेश्वर सत्य हुनुहुन्छ भनेर हामी जान्दछौँ भने नि परमेश्वरले तपाईँलाई नसोचेको आशिषहरू दिनुहुन्छ। आमेन। आजको दिन यो कुराहरू हामीले जान्नुपर्छ। आजको दिन चाहिँ यस्तो दिन हो, सबात दिन। सबात दिनको दिनमा होइन यति धेरै येशूले त झन् हो मरेकोलाई पनि जीवित पार्नुभएको छ। आज त्यसै बोलाउनु भएको छैन। प्रभुले आशिष दिनुहुन्छ, तँ नडरा, म तँलाई दिने कुराहरू म दिन्छु।
आज प्रभुले भन्नुभएको छ, त हामी किन डराउने, हामी किन आज निराश हुने? आज मण्डली हामी किन एकदम फिक्रीमा छौँ भने पनि त्यो कुराहरू तपाईँले त्याग्नुहोस्, परमेश्वरलाई याद गर्नुहोस् अनि परमेश्वरले साँच्चै नै एउटा तपाईँलाई नयाँ आशिष दिनुहुन्छ। आमेन। नयाँ आशिषको एउटा पात्र बनाउनुहुन्छ तपाईँलाई परमेश्वरले। आज त्यो कुराहरू आज हामीले जान्नुपर्छ। यदि हामीले हाम्रो हृदयलाई सुरक्षित राख्यौँ भने, हामीले साँच्चै परमेश्वरलाई आराधना गऱ्यौँ भने, आज तपाईँले परमेश्वरलाई आराधना गर्नुभयो भने यो कुराहरू तपाईँलाई परमेश्वरले दिनुहुन्छ। साँच्चै नै यर्मिया 29:11 भन्छ, किनभने परमेश्वरको योजना असल छ। त्यो असल योजना तपाईँको जीवनमा, तपाईँको जीवनमा परमेश्वरले पुरा गर्नुहुन्छ। तपाईँलाई परमेश्वरले एउटा असल दिन दिनुभएको छ, स्वर्ग राज्य राखिदिनु भएको छ तपाईँको नाउँमा। यो कुराहरू आज हामीले बुझ्नुपर्छ, यो कुराहरू आज हामीले जान्नुपर्छ। परमेश्वरको योजना मेरो जीवनमा महान छ। प्रभुले मलाई एउटा असल राज्य, असल ठाउँ तयार पारिदिनु भएको छ, जहाँ चाहिँ यो स्वर्ग र नर्कको वर्णनको बारेमा तपाईँहरूले धेरैले जान्नु पनि भएको होला, होइन? स्वर्ग र नर्कको बारेमा स्वर्ग राज्य चाहिँ तपाईँको निम्ति परमेश्वरले राखिदिनु भएको छ है प्रियहरू। स्वर्ग राज्य, यो कुराहरू आज हामीले जान्नु आवश्यक छ। हुन्छ, म आजको वचनलाई म यहीँनिर राख्नेछु, होइन? हामीले मण्डली जोड मिलेर, होइन, हामीले एकसाथ भएर हामीले प्रार्थना गर्नु जरुरी छ। यो समय आएको छ, यो समय आएको छ। हामी मण्डली सबैले प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस्, म आजको यो वचनको निम्ति म प्रार्थना गर्छु। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको जुन वचनहरू पढिएको छ, सुनिएको छ, पवित्र आत्मा तपाईँ साँच्चै नै यो वचनद्वारा प्रभु तपाईँ महिमित हुनुभएको छ। अनि प्रभु मण्डलीलाई प्रभु तपाईँले यहाँ त्यसै बोलाउनु भएको छैन, एउटा नयाँ आशिषको कारण बनाउनु भएको छ। अब यो मण्डली हामी डराउने छैनौँ, म थकित हुने छैनौँ। अनि प्रभु परमेश्वर तपाईँ भएर हामी अगाडि बढ्नेछौँ। जुन तपाईँले राखिदिनु भएको राज्यमा प्रभु हामी जानेछौँ, जहाँ चाहिँ प्रभु परमेश्वर आज हामीलाई त्यसको निम्ति प्रभु तपाईँले एउटा ज्ञान दिनुभएको छ, एउटा शक्ति दिनुभएको छ पवित्र आत्मा। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज पत्रुसले आराधना गरेको परमेश्वर आज मैले पनि यो मण्डलीले पनि प्रभु आराधना गरिरहेका छौँ। आज पत्रुसलाई प्रभु छुटकारा गर्ने परमेश्वर आज तपाईँ हामीसँग पनि हुनुहुन्छ। हामीलाई सबै किसिमको बन्धनको, समस्याको बन्धनबाट परमेश्वर तपाईँले छुटकारा दिनुहुनेछ भन्ने प्रभु यो कुरा म घोषणा गर्दछु, किनभने त्यही परमेश्वरको आज हामी आराधना गरिरहेका छौँ। धन्यवाद। तपाईँले मण्डली सबैलाई आशिष दिनुहोस् येशूको नाममा, आमेन। हालेलुया।